अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय।
Hello everyone, welcome back to my YouTube channel. जति पनि छ कुराहरू अहिले तपाईँहरूले थोरै हाइलाइट हेरेर सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ भनेपछि भिडियो के बनेको छ भनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो देखाएको यो एउटा आँट होइन, दोस्रोचोटि प्रधानमन्त्री भइसकेपछिको यो आँट, यो हिम्मतलाई चाहिँ म सल्युट गर्छु। जे जस्तै भए पनि म राम्रो कामलाई समर्थन गर्ने र राम्रो बोल्छ भने राम्रो देशको निम्ति कुनै पनि व्यक्तिले राम्रो काम गर्छ र देशको पक्षमा कुनै पनि कुराहरू उठाउँछ भने चाहिँ त्यस्तो मान्छेहरूको चाहिँ म समर्थन र साथ सपोर्ट गर्छु र त्यसको निम्ति मैले भिडियो बनाउने हो। म यो पार्टी त्यो पार्टी भन्दिनँ, यो पार्टी त्यो पार्टी म भनेर अङ्कित गर्न चाहदिनँ, तर जसले राम्रो काम गर्छ उहाँहरूको निम्ति चाहिँ आवाज उठाउने काम हो है मेरो यो। जति पनि अहिले जुन खालको चीन भ्रमणको क्रममा चाहिँ कार्यक्रममा एटेन्ड गर्नु भएको छ, राम्रो खालको एउटा न्युज आइरहेको छ, राम्रो खालको एउटा समाचार आएको छ, केपी ओलीले सीमा विवादको बारेमा चाहिँ कुराहरू उठाएको छ भन्ने कुरा चाहिँ जुन खालको एउटा समाचार सुनिरहेको छ त्यसमा चाहिँ म हृदयदेखि नै सल्युट गर्न चाहन्छु केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई चाहिँ। तपाईँहरूको मनमा पनि एउटा साधकी नेता, एउटा चाहिँ देशको निम्ति देशलाई एउटा माया गर्ने, यो अर्थमा चाहिँ उहाँले माया गर्नुभएको छ कि यो अर्थमा उहाँले देशको निम्ति एउटा कुनै पनि कामहरू गर्नुभएको छ। कुनै पनि सीमा विवादको कुरामा कुनै पनि राजनीतिक दलहरूले चाहिँ कुरा नउठाइराख्दा, नबोलिराख्दाखेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरिको यो जुन खालको यो आँट, हिम्मत र उहाँले चुचे नक्सा चाहिँ सार्वजनिक गर्नुभएको छ, त्यो कुरालाई चाहिँ म मान्छु है। अहिले कुनै पनि पार्टीले, शेरबहादुर देउवा, प्रचण्डले यो कुनै पनि खालको यो भारतसँग घुँडा टेके उनीहरूले, तर केपी शर्मा ओलीले यस्तो खालको एउटा बहादुरीता देखाएको छ, एउटा नेपाललाई चाहिँ एउटा यस्तो खालको बहादुरीता त देखाएको छ, त्यो चाहिँ म सल्युट गर्छु। जुन खालको अहिले यो चीनमा भइरहेको यो कार्यक्रम होइन, हिजोको भ्रमणको काममा कुरामा पनि उहाँले जुन खालको अभिव्यक्ति राख्नु भएको छ, उहाँको चाहिँ मिडियासँग चाहिँ होइन एउटा दुई तिनवटा भारतीय मिडियाहरूले पनि एउटा राम्रो खालको चाहिँ सूचना चाहिँ सार्वजनिक गर्नुभएको छ भनेपछि होइन, कालापानी लिपुलेकको बारेमा जुन खालको कुराहरू अभिव्यक्तिहरू दिइरहेको छ त्यो कुरालाई चाहिँ म सल्युट गर्छु। त्यो कुरा उहाँले गर्नुभएको छ, राख्नु भएको छ, त्यो चाहिँ म एकदमै मान्छु। तपाईँहरूलाई के लाग्छ तपाईँहरूको मनमा र तपाईँहरूले लागेको कुरा चाहिँ आफ्नो कमेन्ट बक्समा राख्नु र आफूले जानेको र राम्रो मान्छेलाई समर्थन र सपोर्ट गर्नुपर्छ र त्यस्ता कुरालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भनेर यो भिडियो तपाईँहरूमाझ लिएको छु। थोरै सुनौ। 2074 सालमा दोस्रोचोटि प्रधानमन्त्री उहाँ दोस्रो पटक है, दोस्रो कार्यकाल प्रधानमन्त्री हुँदाखेरिको यो उहाँले यो बोल्नु भएको क्लिप तपाईँहरूमाझ थोरै लिएर आएको छु, सुनौ र त्यसलाई हामी थोरै विश्लेषण गरौँ र त्यसमा हामी थोरै समीक्षा गरौँ। सुनौ है त के भन्नुभएको थियो।
सिमाना मिचिने, हामी बोल्न नहुने, सीमाभन्दा वरासम्म आएर
भन्नु पर्दाखेरि सिमाना मिचिने तर कुनै पनि नेता बोल्न सकेन है। यो कुरामा चाहिँ म यस अर्थमा चाहिँ म के भन्छु भने कुनै पनि नेता राजनीतिक दलका प्रचण्ड, माओवादीका अध्यक्ष प्रचण्डज्यू बोल्न सक्नु भएन होइन, त्यसपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नै बोल्न सक्नु भएन, अरू दुई महामन्त्रीज्यू हुनुहुन्छ नि अहिलेका चर्चित महामन्त्री, बाख्रा पालनका चाहिँ अब ठगी काण्डमा चाहिँ मुछिनु भएको छ, उहाँ पनि उहाँको नाम आइरहेको छ, बाख्रा घोटाला चाहिँ अब उहाँकोमा नाम आइरहेको छ। दुई महामन्त्री विश्वप्रकाश शर्मा लगायत अर्का महामन्त्री गगन बहादुर थापा, उहाँले पनि यो कुरामा सीमा विवादको बारेमा कहिले पनि बोल्न सक्नु भएन, इभन अहिले पनि बोल्नु भएको छैन। एउटा झारो टार्ने काम गरेर बोल्नुहुन्छ, सच्चा मनले देशप्रतिको प्रेम र एउटा सद्भाव देखाएर बोल्न सक्नु भएको छैन। भनेपछि एउटा बहादुरी नेता चाहिँ म के रूपमा मान्छु भने केपी शर्मा ओलीले, केपी शर्मा ओली मान्छे ठिक हुन्, तर केपी शर्मा ओलीका आसेपासेहरू चाहिँ अलिकति चाहिँ केपी ओलीलाई गिराउनका निम्ति यो जति पनि केपी शर्मा ओली वास्तवमै ठिक चाहिँ मान्छे हो, तपाईँहरूको मनमा अनेकौँ प्रश्न लाग्छ होला। तर उहाँले एउटा कुरा के गर्न सकेन भने आफ्नो कार्यकर्ताले भ्रष्टाचार गर्दाखेरि एउटा त्यो कुरामा चाहिँ उहाँले कारवाही गर्नु नसकेको भएर चाहिँ उहाँको क्रेज अलिकति अहिले डाउन भएको। उहाँले त्यो कार्य जति पनि भ्रष्टाचार आफ्नो कार्यकर्ता नेताहरूले भ्रष्टाचार गरेको कुरामा चाहिँ उहाँले आफ्नो नेता कार्यकर्तालाई कारवाही गर्दा भए केपी ओलीको अहिले पनि त्यो खालको लेभल एक त्यो खालको एउटा हाई हाई हुन्थ्यो, अहिले त्यो चाहिँ डाउन भएको छ। तर सीमा विवादको कुरामा के छ भने केपी ओलीले जुन खालको एउटा चाहिँ निडरता देखाउनु भएको छ नि, त्यो चाहिँ म सल्युटै गर्छु। उहाँले जुन खालको एउटा बोल्नु भएको छ, नरेन्द्र मोदीलाई एउटा च्यालेन्जिङ रूपमा लिनु भएको छ नि, त्यो चाहिँ म मान्छु। थोरै सुनौ फेरि है त।
सीमाभन्दा वरासम्म आएर छिमेकी मित्र राष्ट्रका फौज बस्ने, अनि फौज हाम्रो सिमानाभन्दा ओरा आएर, उहाँहरूले भनेको सिमानाभन्दा ओरा आएर भारतीय फौज बस्यो।
त्यही भनेको भारतीय फौज बस्यो भनेर कसैले तर्क गर्न नसक्ने, बोल्न नसक्ने, अभिव्यक्ति दिन नसक्ने भनेपछि मलाई एउटा प्रश्न के छ भने मेरो मनमा लागेको प्रश्नहरू अनेकौँ अहिले सामाजिक सञ्जालमा पनि त्यो खालको एउटा प्रश्न छ। यत्रो सीमा विवाद भइराखेको छ तर नेपाली सेनाले के हेरेर बसेको छ भन्ने कुरा हो क्या। नेपाली सेनालाई किन गृहमन्त्रीको आदेश नभएर हो कि के हो? तर सीमामा अहिले जुन जुन खालको चाहिँ होइन लिपिलोकमा जुन खालको लिपिलोकमा अहिले खालको जुन खालको एउटा चाहिँ सीमा विवादको कुरा छ, त्यहाँ चाहिँ नेपाली सेना किन खटिन सकेन र त्यहाँ चाहिँ किन सुरक्षा गर्न सकेन भन्ने कुरा एउटा मेरो प्रश्न होइन, यो आम जनताको प्रश्न हो। यो नेपाली सेनाहरूले के हेर्दैछ? नेपाली सेना साँच्चीकै चाहिँ छैनन्, संयम छैन त्यो कुरामा, त्यो कुरामा नेपाली सेना जानकार छैनन्। मलाई चाहिँ यस्तो खालको कुराले चाहिँ अलिकति हर्ट गर्छन् क्या। नेपाली सेना होस् या चाहे नेपाल प्रहरी होस् या चाहे सशस्त्र प्रहरी बलका होस्, कुनै पनि सीमा विवादमा कुनै पनि एउटा खालको तर्क र अलिकति डटेर बोल्न सक्ने एउटा आँट गर्ने मैले कुनै पनि सेनामा देखिएन त्यो खालको, चाहे त्यो एपिएफको होस् चाहे त्यो नेपाली सेनाको होस्, त्यो खालको मैले देखिनँ। भनेपछि जुन खालको एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेर दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरिको जुन खालको एउटा अभिव्यक्ति र चुच्चे नक्सा सार्वजनिक गर्नुभयो नि, त्यो चाहिँ एउटा महान हो, एउटा त्यसलाई सल्युट गर्नुपर्छ, त्यसलाई हामीले समर्थन गर्नुपर्छ, त्यसलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, जसरी हुन्छ चुच्चे नक्सा फिर्ता गर्नुपर्छ भन्ने मेरो माग हो। तपाईँहरूको माग के हो कमेन्टमा राख्नुहोला। तर केपी शर्मा ओलीले एउटा बहादुरिता देखाएको चाहिँ म त्यसलाई चाहिँ मान्छु है। यस मानेमा चाहिँ म उहाँलाई चाहिँ सल्युटै गर्छु। चाहे उहाँले अहिले आफ्नो नेता कार्यकर्तालाई कारवाही त गर्न सक्नु भएन, जुन भ्रष्टाचारमा नाम आएको छ, अडियो काण्ड आयो, दुनियाँ इत्यादि आएको छ, तर कारवाही गर्न सकेन। तर सीमा विवादको कुरामा जुन खालको उहाँले बोल्नु भएको छ, म बोल्छु भनेर पनि उहाँ जानुभएको होइन, उहाँले बोले भनेर पनि दुई चारवटा मिडियामा आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँले सरल गुरुङको त्यो कार्यक्रममा पनि सरल गुरुङले पनि चाहिँ एउटा चाहिँ भनिसक्नु भएको छ। सरल गुरुङको तपाईँहरूले कतिको हेर्नुहुन्छ अस्ट्रेलियाबाट होइन, उहाँको पनि एउटा न्युजमा चाहिँ मैले सुनेको थिएँ। भनेपछि एउटा भारतीय मिडियाले पनि चाहिँ होइन हिजोको त्यो न्युजहरू दिइरहेको थियो, केपी ओलीले चाहिँ सीमा विवादको कुराहरू चाहिँ उठाए, सी जिनपिङसँग चाहिँ गरे भन्ने खालको एउटा खालको अभिव्यक्ति त्यहाँबाट सार्वजनिक भएको थियो। भनेपछि एउटा निडरता त छ नि देशप्रतिको, उहाँले जुन खालको एउटा माया र देशको एउटा सीमाप्रतिको उहाँले एउटा जुन खालको एउटा चाहिँ सीमाप्रतिको एउटा विवादित कुरालाई चाहिँ उहाँले लिनुभएको छ, उठाउनु भएको छ, राख्नु भएको छ। भनेपछि त्यो कुरामा त म मान्छु नि यार, त्यो कुरालाई त हामीले समर्थन गर्नुपर्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अहिले जतिसुकै देशमा अब भ्रष्टाचार त देशमा रोकिएको छैन, देशमा भ्रष्टाचारी त अन्त्य भएको छैन, तर केपी शर्मा ओलीज्यूले यो खालको एउटा अभिव्यक्ति र यो खालको एउटा धारणा राख्नुभएको छ, त्यो चाहिँ म मान्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। थोरै फेरि सुनौँ है त हामी।
भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने। अनि त्यो कुरा हामीले गर्नका लागि अड्कली अड्कली, डराई डराई, खटाई खटाई, सोची विचारी बोल्न नसक्ने, भन्न नसक्ने,
बोल्न चाहिँ नसकेको हो है साथीहरू, बोल्न चाहिँ नसकेको हो। नेपाली जनता बोल्न सकेको छ, नेपाली जनताहरू बोल्छन्, तर जति पनि राजनीतिक कर्मीहरू छन्, जुन ठुला दलका चाहिँ नेताहरू छन्, जुन चाहिँ महामन्त्री, जुन चाहिँ अब चाहिँ होइन उपसभापतिदेखि लिएर हरेक छन् नि, यस्ता यो झोले पार्टीहरू बोल्न सकेको छैन। तर केपी शर्मा ओलीले जुन खालको निडरता देखाएर बोल्नुभयो, जुन खालको एउटा उहाँकै कार्यकालमा चाहिँ उहाँले एउटा चाहिँ चुचे नक्सा सार्वजनिक गर्नुभयो, यो मानेमा चाहिँ म उहाँलाई मान्छु क्या साथीहरू। तपाईँहरूलाई के लाग्छ? भिडियो मनपर्छ नि प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै खालको भिडियोहरू आउँछ साथीहरू। राजनीतिक विषयमा थोरै जानेको नजानेको कुराहरू तपाईँहरूमा चाहिँ ल्याउने कोसिस गरिरहेको छु, तर भिडियोलाई मन पराइदिनु होला, अलिकति हौसला पनि दिनु होला भन्न चाहन्छु साथीहरू। कमेन्ट चाहिँ जो जसको माझमा यो भिडियो पुग्छ प्लिज कमेन्ट गर्नुहोला र जसको मोबाइलमा यो स्क्रिनमा यो भिडियो पुग्छ प्लिज कमेन्ट गर्नुहोस् र च्यानललाई पनि जति हुन्छ साथीहरू सब्सक्राइब गर्नुहोला। थोरै फेरि सुनौ है त ल।
बोल्न नसक्ने, भन्न नसक्ने।
बोल्न सकेकै छैन नि।
ओलीले गोली खान सक्छ, बमबाट उड्न सक्छ, जे
सोच्नुभयो केपी ओलीले चाहिँ सीमा विवादमा के भन्छ, बम खान सक्छ, गोली खान सक्छ, तर के भन्दै हुनुहुन्छ थोरै सुन्नु है त। मैले चाहिँ यहाँनिर
पनि हुन सक्छ, तर केपी ओलीका खुट्टा बैशाखी टेक्ला, घुँडा टेक्दैन।
सोच्नुभयो नि, बैशाखी टेक्ला तर घुँडा टेक्दैन। सीमा विवादमा यति बोल्न सक्ने त उहाँले आँट गर्नुभयो नि, बम खाला, गोली खाला, बारुद खाला, तर बैशाखी टेक्दैन, घुँडा टेक्ला बैशाखी टेक्दैन भन्ने खालको कुरा गरेछ नि, त्यो हुँदैन यार। त्यो केपी ओलीमा एउटा खालको यो खालको एउटा जोस, एउटा खालको यो सीमाप्रतिको उहाँले जुन खालको आक्रोश पोख्नु भएको छ नि, यसलाई चाहिँ म मान्छु। भनिसकेपछि तपाईँहरू यार कुनै पार्टीका अहिलेसम्म बोलेको छ त?
अहिलेसम्म बोलेको छ? काङ्ग्रेस पार्टी बोल्न सकेको छ? माओवादी बोल्न सकेको छ सीमा विवादमा? भनेपछि एउटा एमाले त त्यो खालको एउटा अभिव्यक्ति त दियो नि, सार्वजनिक त गरे नि यार, चुचे नक्सा भए पनि। ल हेर्नु त, बैशाखी टेक्ला तर घुँडा टेक्दैन भनिसकेपछि सोच्नुहोस् त।
नेपाल का नेता भारत का गुलाम है। भारत
ल सुन्नुहोस्, नेपालको नेता एउटा इन्डियन, एउटा चाहिँ सामाजिक सञ्जालमा बोल्ने एउटा इन्डियन, एउटा सामाजिक सञ्जालमा एकदमै एक्टिभ छ उहाँ पनि होइन। नेपालका नेताहरू चाहिँ भारतको गुलामी को को रहेछ त? तपाईँहरूले सुन्नुपर्छ, यो थोरै सुन्नु, यसमा म थोरै जोड्छु। नेपालका नेताहरू चाहिँ साँच्चीकै भन्ने हो भने भारतको गुलामी नै हुन्। भारतको चाहिँ गुलामी नगरिकन उहाँहरूको राजनीतिक भविष्य नै छैन, राजनीतिक भविष्य नै चल्दैन, राजनीतिक अगाडि बढ्नै सक्दैन भनिसकेपछि यो थोरै उहाँको कुरा सुनौँ, त्यसपछि हामी थोरै प्रसङ्ग बाहेक गर्नेछौँ।
नेपाल का नेता भारत का गुलाम है। भारत का ही गुलाम नहीं है, नरेंद्र मोदी का गुलाम है, आदित्यनाथ योगी का गुलाम है। इसलिए शायद सिक्किम, दार्जिलिंग और कालापानी नेपाल का नहीं
सुन्नुभयो, भारतको गुलाम नहीं है, नरेन्द्र मोदीका गुलामी है नेपालका नेताहरू। को को रहेछन् त? प्रचण्ड, शेरबहादुर देउवा। भनिसकेपछि सोच्नुहोस् त, एउटा केपी ओली मात्र यस्तो महान नेता हो, ऊ गुलामी बन्नै चाहँदैन, उसले गुलामी गरेकै सहँदैन, ऊ त्यस्तो खालको छ। भनिसकेपछि अहिले उहाँले भनिरहेको कुरा सुनौ त, सिक्किम पनि नेपालकै होइन नि त त्यो बेलामा, दार्जिलिङ नेपालकै होइन। उहाँले यो भनेको कुराहरू तपाईँलाई के लाग्छ? एउटा भारतीय सञ्चारकर्मी सोसल मिडियामा चाहिँ एक्टिभ मान्छेहरूले यसरी बोलिराख्दा, यसरी भनिराख्दा, तर म सुन्छु क्या, मैले सुनिराखेको छु कि एउटा अर्को त्यो अहिले छ नि कलम पार्टीका चाहिँ कलम छाप होइन, अहिले चाहिँ समाजवादीका चाहिँ के चौधरी, त्यो चौधरीले बोलिराखेको छ कालापानी लिपुलेक भनेको चाहिँ त्यो चौधरीले भनेको कुरा सुन्दा मलाई यति टिनिनु भएको छ साथीहरू। त्यो चौधरीले के बोल्यो भन्दाले कालापानी लिपुलेक चाहिँ भारतकै हो, भारतलाई नै दिनुपर्छ भन्ने खालको अभिव्यक्ति दिइराख्दाखेरि तपाईँहरूलाई के लाग्छ यार? त्यो के चौधरी हो क्या समथिङ, म उहाँको नाम सम्झिन त चाहदिनँ, तर त्यो चौधरीले चाहिँ नेपालको भूमि बिर्सिएछ जस्तो लागेको छ क्या। भनेन यो भारतको कुनै व्यक्ति अभिव्यक्ति राम्रो भारतको बारेमा राम्रो बोलिदिने बित्तिकै केही कमिसन आइहाल्ने कि केही पर्सेन्ट आइहाल्ने कि भोलि चुनाव खर्च पो उठिहाल्ने हो कि भन्ने सोचेर बोल्नुहुन्छ कि उहाँहरूले के सोचेर बोल्नुहुन्छ त्यो थाहा छैन। तर यसरी नबोलौँ, देशको सीमा जुन विवाद छ त्यसलाई कसरी सुल्झाउने र त्यसलाई कसरी चाहिँ आफ्नो बनाउने र आफ्नो नक्सामा चाहिँ त्यो सामेल भएको भूमि कसरी फिर्ता ल्याउने भन्ने कुरा छैन। अझ भारतको हो भनेर चाहिँ तर्क दिँदै इन्टरभ्यू दिएर हिँडिरहेको देख्छु क्या समाजवादी पार्टीहरूका कुनै नेताहरू। सुनौ यो थोरै उहाँको कुरा यो।
योगी का गुलाम है। इसलिए शायद सिक्किम, दार्जिलिंग और कालापानी नेपाल का नहीं हुआ। आज तक सीमा विवाद चल रहा है। मेरे दोस्त, आप नेपाल के होके एक सच बात बोले हो और इस सच बात को मैं पूरी दुनिया में फैलाऊंगा कि नेपाल के जो
मैले भनेन जति पनि छ नि नेपालको यो भूमि हो, नेपालको यो भूमिलाई चाहिँ हामीले फर्काउनुपर्छ, आम जनताले हामीले चाहिँ आवाज उठाउनुपर्छ र प्रेसर गर्नुपर्छ भन्ने मेरो माग हो, ठम्म्याइ हो। तपाईँहरूको माग, तपाईँहरूको मनमा लागेको प्रश्न के लाग्छ, कस्तो लाग्छ, प्लिज आफ्नो तर्क कमेन्ट बक्समा राख्नुहोला। तपाईँहरूको माझमा यो भिडियो पुग्छ भने चाहिँ प्लिज तपाईँहरूले अन्तिमसम्म सुन्नु भएको छ भने चाहिँ प्लिज यो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र छेउमै रहेको बेल आइकन घन्टी चिन्हलाई पनि प्रेस गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, मेरो तर्फबाट त मैले बेस्ट दिएको छु, राम्रो दिएको छु, तपाईँहरूको मनमा के लाग्न सक्छ कमेन्ट गर्नु होला है त। ल।